ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ भोग मार्गबाट योग मार्ग, from the path of indulgence to the path of yoga. भोग मार्ग भन्नाले इन्द्रिय सुखमा केन्द्रित जीवन बाट योग मार्ग भन्नाले आत्मबोध र चेतनाको मार्ग तर्फ जानु जीवनको ठुलो रूपान्तरण। यो केवल बाहिरी परिवर्तन होइन, मन, संस्कार र चेतनाको परिवर्तन हो। आध्यात्मिक दृष्टिले यसलाई अविद्याबाट विद्यातर्फको यात्रा भनिन्छ। पहिलो, भोगमार्ग र योग मार्गको वास्तविक अर्थ। भोगमार्ग भन्नाले इन्द्रिय सुख, पाँच ज्ञानेन्द्रियको सुख, धन, पद, प्रतिष्ठा र बाहिरी उपलब्धिमा केन्द्रित जीवन। यसमा सुख क्षणिक हुन्छ र मन अझै धेरै चाहनाले भरिन्छ। अन्ततः असन्तुष्टि र खालीपन बढ्न सक्छ। योगमार्ग आत्मचेतना, संयम, शुद्धता र आत्मबोधको मार्ग हो। यहाँ सुख बाहिरी होइन, भित्रको शान्ति र सन्तोषबाट आउँछ। आध्यात्मिक सत्य भनेको भोगले शरीरलाई तृप्त पार्छ, तर योगले आत्मालाई तृप्त पार्छ। दोस्रो, भोग मार्गबाट योग मार्गमा लाग्न गर्नुपर्ने कर्महरू। पहिलो, विवेक जागरण। सबभन्दा पहिले मानिसले भोगको सीमितता बुझ्नुपर्छ। सुख स्थायी छैन भन्ने बुझाइ, मृत्यु, समय र जीवनको अस्थिरता बुझ्नु, आत्माको खोजी सुरु हुनु। यसको आध्यात्मिक विश्लेषण गर्दा जब विवेक जाग्छ तब मनले सोध्न थाल्छ, म को हुँ, मेरो जीवनको उद्देश्य के हो भन्ने कुरा सोच्न थाल्छ। इन्द्रिय संयम। योग मार्गको मुख्य आधार संयम हो। गर्नुपर्ने अभ्यास ध्यान, प्राणायाम, योगासन, सात्विक आहार र बानी संयम। आध्यात्मिक विश्लेषण, मन इन्द्रियको पछि दौडिन्छ, संयमले मनलाई भित्र भड्काउँछ। जबसम्म संयम हुँदैन मन बाहिर दौडिरहन्छ। आध्यात्मिक विश्लेषण, जस्तो सङ्गत त्यस्तै चेतना। चौथो, सेवा र निस्वार्थ कर्म। परोपकार, सेवा, स्वार्थ त्याग, यी सबै सेवा र निस्वार्थ कर्म हुन्। आध्यात्मिक विश्लेषण गर्दा निस्वार्थ कर्मले अहङ्कारलाई गलाउँछ। तेस्रो, योग मार्गमा आउँदा आउने कठिनाइहरू। पहिलो, पुराना संस्कार र आदत, बानी। भोगको बानी एकैचोटि छोड्न कठिन हुन्छ। उदाहरणको लागि लोभ गरिरहेछ, क्रोध गरिरहेको हुन्छ, कामना गरिरहेको हुन्छ, ईर्ष्या गरिरहेको हुन्छ भने यसको कारण यी मनमा धेरै वर्षदेखि बसेका संस्कारहरू हुन्। दोस्रो, सामाजिक दबाव। जब मानिस योग मार्गमा लाग्छ, समाजले बुझ्न नसक्न सक्छ, आलोचना हुन सक्छ, एक्लोपन महसुस हुन सक्छ। यसको आध्यात्मिक सत्य हो, साँचो मार्ग प्राय भिडले होइन, चेतनाले देखाउँछ। तेस्रो, मनको द्वन्द्व। कहिलेकाहीँ मन भोग र योग बीच डोलिरहन्छ। यो अवस्थालाई आध्यात्मिक सङ्घर्ष भनिन्छ। चौथो, योग मार्गमा स्थिर हुन चाल्नुपर्ने कदमहरू। पहिलो, दैनिक साधना। हरेक दिन समय मिलाएर नियमित ध्यान गर्ने, प्राणायाम गर्ने, जप गर्ने। दोस्रो, सात्विक जीवनशैली, शुद्ध आहार खाने, संयमित जीवन बिताउने। तेस्रो, धैर्य र निरन्तरता। आध्यात्मिक विकास बिस्तार बिस्तार हुन्छ। आत्मनिरीक्षण गर्ने, प्रत्येक दिन आफूले सोध्ने, आज मैले के राम्रो गरेँ, मैले के सुधार गर्न सक्छु, यो प्रश्न सोधिराख्ने। पाँचौँ, गहिरो आध्यात्मिक निष्कर्ष। भोग मार्गबाट योग मार्गमा परिवर्तन एकै दिनमा हुँदैन। यो प्रक्रिया यस्तो हुन्छ, भोगबाट असन्तुष्टि हुन्छ, असन्तुष्टिबाट खोज सुरु हुन्छ, खोजबाट विवेक सुरु हुन्छ, विवेकबाट साधना हुन्छ, साधनाबाट आत्मबोध प्राप्त हुन्छ। अन्तिम सत्य भने जब मानिसले भोगको सीमितता बुझ्छ तब उसको यात्रा योगतर्फ सुरु हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।